आजको टपिक रहेको छ खण्डीकरण भनेर र यहाँ प्रश्न हेर्न सक्नुहुन्छ p square minus 10p plus 24 plus 6q minus 9q square भनेर यस्तो प्रश्न छ। अब यसलाई चाहिँ हामीले यस्तो खालको खण्डीकरणलाई एकै स्टेपमा चाहिँ गर्न सकिँदैन, यसलाई दुई स्टेप गर्नुपर्छ। आउनुहोस् एउटा स्टेप बाई स्टेप गरेर हेरौँ। अब हामीले यहाँ हेर्न सक्नुहुन्छ पी स्क्वायर भनेको चाहिँ यसलाई ए स्क्वायर माइनस 10p भनेको छ, यसलाई 2ab बनाउनु पर्छ र यसको बी स्क्वायर चाहिँ आफैले बनाउनु पर्छ, अर्थात् खोजेर बनाउनु पर्छ। अब यो गरेर हेरौँ। पी स्क्वायर पहिलो स्टेप बुझ्नु होला, माइनस सूत्रबाट 2 आयो, ए भनेको चाहिँ यो पी भयो, बी भनेको चाहिँ हाम्रो अब यो 10p गराउनलाई 2p सँग कति गुणान गर्नुपर्छ भन्दाखेरि 5 गुणान गर्नुपर्छ। 5 इन्टु 2 र पी गुणान गर्दाखेरि 10p भयो, यो मिल्यो। अब प्लस यो 5 भनेको त हाम्रो बी आयो भनेपछि यहाँ चाहिँ हाम्रो बी चाहिँ लेख्नु पर्यो। अब बी बनाउनु पर्यो, बी स्क्वायर भयो। अब यो बी लेख्ने बित्तिकै हामीलाई त यो यहाँ राख्न पाइँदैन यत्तिकै, यसको लागि माइनस 5 पनि गर्नु पर्यो। माइनस 5को स्क्वायर गरेपछि यो प्लस 5 स्क्वायर र माइनस 5 स्क्वायर कट्छ र हाम्रो प्रश्न बिग्रिँदैन। प्लस अब पछाडिको सारिदिनुहोस् यो सर्लक्क, क्यू स्क्वायर भयो। अब अगाडिकोलाई चाहिँ हामीले यतिलाई चाहिँ हामीले एक ठाउँमा बनाएर लेख्छौँ, a square minus 2ab plus b square भनेर। ए भनेको चाहिँ पी भयो, ए माइनस बी भनेको चाहिँ 5को होल स्क्वायर भयो, माइनस अब 5को स्क्वायर 25 भयो, प्लस 24 प्लस 6q minus 9q square बराबर अब अगाडिको यो जस्ताको जस्तै लेखिदिनु, माइनस 25मा 24 घटाउँदा कति भयो, माइनस 1 भयो, प्लस 6q minus 9q square. अब फेरि यसलाई जस्ताको जस्तै लेख्नुहोस्, पी माइनस 5को होल स्क्वायर, अब माइनस साझा लिनु यो तिनटैबाट र यसलाई एकै ठाउँ लेख्नुहोस्, 1 माइनस 6q plus माइनसले माइनसलाई गुणान गर्दा प्लस भयो, 9q square भयो।